अनि उसकै टाइममा उसलाई लर्न गर्न दिनुभयो। अब त्यो नानीको चाहिँ के भयो, ऊ चाहिँ आफूभन्दा ठुलो अथोरिटीहरूसँग भनेको हाई मान्छेहरूसँग पनि एउटा कम्पिटेन्ट बिहेभियर चाहिँ देखाउन सक्यो भनेको कम्पिटेन्सी लेभल, म पनि उनीहरूभन्दा के कम, म पनि गर्न सक्छु भन्ने खालकोमा डेभलप हुन्छ भने सेकेन्ड चाइल्डको के भयो त एकदमै पेरेन्ट्सले डराएर तर्साएर गर्नै पर्छ भन्ने सिकाएको हुनाले पछि गएर उसको के हुन्छ, आफ्नै बडीप्रति ऊ एकदमै insecure, at the same time आफूभन्दा ठुलो मान्छेहरूसँग चाहिँ के गर्ने, अलिकति म चाहिँ यसरी बस्नुपर्छ है, म एकदमै आफूप्रति एकदमै कन्सियस होइन, म यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, अनि आफूभन्दा ठुलो मान्छेसँग चाहिँ कम्पिटेन्सी भन्दा पनि उनीहरूले जे भन्छ त्यही खालको मान्ने के, अथोरिटीबाट चाहिँ डराउने टाइपको के, हातमा हात मिलाएर नहिँड्ने कि अलिकति डराएर बस्ने, ला मलाई के गरिहाल्छ कि मलाई के भनिहाल्छ कि भन्ने खालको चाहिँ उसमा पर्सनालिटी डेभलप हुन्छ। र थर्ड नानीकोमा कोही पनि थिएन, नो वान, कोही पनि थिएन केयर गर्ने, अनि जसले गर्दाखेरि चाहिँ के भयो, उसको चाहिँ यस्तो खालको बिहेभियर भयो, ऊ मेसी, उसलाई अथोरिटीको मतलबै छैन किनभने कोही त थिएन उसको लाइफमा। अनि अब पछि गएर उसको टिचरले उसलाई गाली गरोस्, उसको बसले उसलाई गाली गरोस् होइन, उसलाई मतलबै लाग्दैन, उसले वास्तै गर्दैन, त्यस्तो खालको चाहिँ पर्सनालिटी डेभलप हुन्छ भन्नुभयो है। Okay, so let's go to
And rebellious against authority.
Separation anxiety भनेको चाहिँ अघि भनिहालेँ, यो एज भनेको चाहिँ फादर मदरसँग अट्र्याक्ट हुने, सरी फादरसँग चाहिँ छोरी अट्र्याक्ट हुने अनि मदरसँग चाहिँ छोरा अट्र्याक्ट हुने, यो अघि भनिहालेँ होइन। तर छोरीले चाहिँ मदरलाई त्यस्तो कम्पिटिसन्सको रूपमा लिँदैन। तर छोराको केसमा चाहिँ के हुन्छ भने यो मेरो मम्मी हो, यो ड्याडलाई चाहिँ मैले साइड लगाउन पाए हुन्थ्यो भन्ने खालको चाहिँ एक किसिमको हुन्छ नि अननेचुरल डिजायर चाहिँ उनीहरूमा बिल्ड हुन्छ त्यो एजमा। अनि त्यो एजमा त्यो बिल्ड हुँदाखेरि उनीहरूलाई चाहिँ रिड गर्नमा आफ्नो ड्याड चाहिँ नआइदिए हुन्थ्यो मेरो मम्मीको क्लोज भन्ने उनीहरूलाई फिल हुन्छ। तर त्यो टाइममा त्यो फिल भए पनि अब उनीहरू त हेर्दाखेरि त उनीहरू के छ, सानो छ, ड्याड त ठुलो हुनुहुन्छ, अनि उनीहरूले त्यो गर्न सक्दैन। अनि त्यो गर्न नसकेको बेलामा चाहिँ उनीहरूलाई क्यास्ट्रेसन एन्जाइटी हुन सक्ने चान्सेस हुन्छ। तर त्यो पछि गएर यदि फादरले आफ्नो रोल प्रपरली निभाउँदै जानुभयो भने अनि नानीले पनि फादर मदरलाई सँगै देखिराख्यो भने त्यो चाहिँ के हुन्छ, रिड्युस हुँदै जान्छ, क्यास्ट्रेसन एन्जाइटी रिड्युस हुँदै जान्छ, त्यो लङ टर्मसम्म इफेक्ट गर्दैन है त क्यास्ट्रेसन एन्जाइटी। तर त्यो टाइममा चाहिँ त्यो एजमा जब चाहिँ उनीहरू आफ्नो मदरप्रति एकदमै एट्र्याक्टेड हुन्छ, छोराहरूलाई चाहिँ क्यास्ट्रेसन एन्जाइटी हुन सक्ने चान्सेस चाहिँ बढी हुन्छ भनेर चाहिँ देखाइएको छ होइन। यदि फादरले त्यति बेला फ्रेन्डली भूमिका खेलिदिनु भयो चाइल्डसँग होइन, आफ्नो छोरासँग पनि एकदमै फ्रेन्डली वे गर्नुभयो भने त्यो क्यास्ट्रेसन एन्जाइटी चाहिँ रिड्युस हुँदै जान्छ, त्यो प्रब्लम भएन। Now first child, दुईटा चाइल्ड छोरा छ नि त होइन, सो दुईटा त्यो छोरा चाइल्ड चाहिँ के भयो त, यो हाम्रो यो भिडियोको कुरा गरिरहेको छु, दुईटा छोरा चाइल्ड चाहिँ को प्रति बढी अट्र्याक्टेड त, आफ्नो मदरप्रति बढी अट्र्याक्टेड। अब यो फेजमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ गर्ललाई म केटी हो अनि केटालाई पनि म I'm a boy I'm a girl भनेर चाहिँ उनीहरूले डिफ्रेन्सिएट गर्ने एज पनि हो यो एज भनेको है त। म चाहिँ छोरी हो, मेरो ड्याड मेल हो, मेरो मम्मी पनि छोरी हो, यो डिफ्रेन्सिएट गर्न सक्छ उनीहरूले, भनेको जेन्डर डिफ्रेन्सिएट गर्न सक्छ है सेक्सुअलिटीको बेसमा। अब यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो स्टेजमा चाहिँ पेरेन्ट्सको एब्सेन्ट भयो भने चाहिँ अलिकति इस्युज हुन जान सक्छ भनेर भनेको छ, पछि गएर चाहिँ इस्यु हुन सक्छ भनेको छ। अब के इस्यु एकचोटि हेरौँ है त।
Anxiety.
फेलिक एजमा स्टेजमा चाहिँ आमा पनि हुनुहुन्थ्यो, बुवा पनि हुनुहुन्थ्यो। अनि जब उसले चाहिँ आफ्नो बुवालाई देख्दै जान्छ, हेर्दै जान्छ होइन, उमा चाहिँ के हुन्छ भने आफ्नो बुवाको अप्रुभल माग्नको लागि पनि उसले आफ्नो बुवाको ह्याबिट्सहरू, बिहेभियरहरू चाहिँ एड्याप्ट गर्दै जान्छ। अनि उसलाई के फिल हुन्छ भने ओके मेरो ड्याडले चाहिँ मेरो ममलाई चाहिँ यसरी बिहेभ गर्नुभयो, यसरी ट्रिट गर्नुभयो। सो उसले सिक्छ, यो एजमा उसले सिक्ने भनेको आफ्नो फादरबाट हो। एउटा हरेक चाइल्डले चाहिँ यो एजमा चाहिँ एक्चुअली मदरभन्दा पनि फादरको एब्सेन्ट चाहिँ हुनु हुँदैन, फादर चाहिँ प्रेजेन्ट हुनै पर्छ, चाहे त्यो गर्ल चाइल्ड होस् चाहे त्यो मेल चाइल्ड होस् है। अब यो केसमा चाहिँ दुइटै प्रेजेन्ट हुनुहुन्थ्यो, सो उसको के भयो एकदमै स्ट्रङली डेभलप हुँदै गयो। अब यो सेकेन्ड चाइल्डको केसमा चाहिँ उसको फादर चाहिँ कम्प्लिटली एब्सेन्ट हुनुहुन्थ्यो, उसको लाइफमा फादर हुँदै हुनुहुन्न थियो। अनि फादर नभएको केसमा चाहिँ उसलाई चाहिँ मदरले हुर्काउनु भयो। सो मदरले हुर्काउने क्रममा चाहिँ के भयो भने उसलाई त्यो जुन किसिमको अट्र्याक्सन छ त्यो त फुलफिल भयो, तर ऊ त खास मेल चाइल्ड हो नि होइन, तर उसलाई चाहिँ कम्प्लिटली मदरले हुर्काउँदाखेरि चाहिँ के हुन्छ भने म अरू केटाहरू जस्तो हुन सक्छु कि सक्दिनँ भन्ने एक किसिमको डाउट क्रिएट हुँदै जान्छ, जसले गर्दाखेरि भोलि पर्सि ऊ बिहे गर्यो, बिहे गरेर उसको वाइफ आयो भने उसले चाहिँ आफ्नो वाइफ कोही अरू केटासँग बोलेको उ गर्यो भने एकदमै जेलस फिल गर्ने, एकदमै इन्सेक्योर फिल गर्ने, अनि म तिनीहरूभन्दा के कम छु, ममा के कमी छ भनेर खालि अरूसँग चाहिँ के गर्ने, आफूले आफूलाई कम्पेयर गर्ने, अरू लोग्ने मान्छेहरूसँग, ऊ लोग्ने भए तापनि अरू लोग्ने मान्छेहरूसँग आफूले आफूलाई चाहिँ कम्पेयर गर्ने, उसको नेचर चाहिँ त्यस्तो हुन जान पुग्छ भन्नुभएको छ भने यतापट्टिको केसमा चाहिँ बिङ अ चाइल्ड उसलाई जहिले पनि चाहिँ फादर फिगर भन्ने बित्तिकै के हुन्छ, ओहो खतरा होइन, खतरा हुन्छ नि त एउटा चाइल्डको माइन्डमा त। अब त्यति बेलामा यदि उसको फादरसँग उसको रिलेसन प्रपर छैन, अनि उसको फादरसँग एउटा किसिमको हुन्छ नि अट्याचमेन्ट छैन, फादरले त्यो खालको प्रपर केयर दिनुभएको छैन, उमा चाहिँ इन्फेरियोरिटी कम्प्लेक्स बढ्दै जान्छ। छोरा मान्छे भन्दा चाहिँ म कमै छु भन्ने खालको उमा बिल्ड हुँदै जान्छ, जसले गर्दाखेरि भोलि पर्सि आफ्नो पार्टनरसँग पनि उसले के फिल गर्छ, म चाहिँ उहाँभन्दा कमै हो भन्ने फिल गर्छ। तर यदि फादरको गाइडेन्स प्रपर छ यो एजमा, फादरले प्रपर तरिकाले उसलाई चाहिँ के गर्नुभएको छ, अब हुन्छ नि एक किसिमको इन्भाइरोमेन्ट, त्यस्तो खालको एकदमै सेफ इन्भाइरोमेन्ट देखाउनु भएको छ भने ऊ पछि गएर एकदमै कन्फिडेन्ट, कम्पिटेन्ट अनि आफूले आफूलाई चाहिँ एकदमै अरूभन्दा कम सोच्दैन भने यदि त्यो टाइममा फादरको फिगर थियो भने अलि पछि गएर चाहिँ उमा एउटा इन्फेरियोरिटी, म चाहिँ ऊभन्दा कम छु है भन्ने खालको चाहिँ कम्प्लेक्स सुरु हुन्छ भन्नुभएको छ। सो यहाँसम्म केही क्वेसन्स छ फ्यालिक स्टेजसम्म? सृजना म्याम, बिबिसा म्याम नयाँ आउनु भएको छ, कृपया आफ्नो परिचय दिनु त बिबिसा म्याम। सृजना म्याम भयो, तपाईँलाई याद छ? याद छैन नि है? त्यही त याद छैन नि होइन? ओके, याद हुँदैन होइन? अब ओके, त्यही बुझाउँदैछु मैले। सो इड डेभलप हुँदाखेरि you didn't know होइन? अब तपाईँलाई यदि थाहा छैन भने हामी सिगमन्ड फ्रेडको पढ्दैछौँ होइन? सो सिगमन्ड फ्रेडले अनकन्सियस माइन्डको कुरा प्रिकन्सियस माइन्डसम्म ल्याउनको लागि र त्यसपछि कन्सियस माइन्डमा भन्नको लागि हिप्नोसिस भन्ने टर्म निकाल्नु भएको थियो, याद छ? सो हिप्नोटाइजमा के हुन्छ? कहिल्यै कसैले थाहा नभएको कुराहरू निस्किन थाल्छ होइन? सो तपाईँले त्यो हेर्नु भएको होला। सो हिप्नोसिस भनेकै त्यही होइन त, तपाईँलाई एउटा सर्टेन स्टेटमा पुऱ्याएर, तपाईँको माइन्डलाई सर्टेन स्टेजमा पुऱ्याएर चाहिँ तपाईँलाई के गरिन्छ त, तपाईँको चाइल्डहुडदेखिको कुरा सोधिन्छ होइन? त्यही होइन त? अनि तपाईँले त्यहाँ भन्न थाल्नुहुन्छ म यसरी हुर्केँ, म यस्तो भएँ, त्यो मान्छेले सबै कुरा भन्छ। तर पछि उसलाई आफ्नो जबसम्म त्यो रेकर्ड प्लेयर उसलाई त्यो तपाईँले बोलेको हो है भनेर जबसम्म त्यो रेकर्ड प्लेयर सुनाइँदैन उसले बिलिभै गर्दैन। सो जब उसलाई हिप्नोसिसमा लिइन्छ, एउटा रेकर्ड प्लेयर राखेको हुन्छ, रेकर्डर राखेको हुन्छ, अनि उसलाई त्यो हिप्नोसिसबाट उसले जब कुराहरू स्टार्ट गर्न थाल्छ, भन्न थाल्छ, त्यसपछि के हुन्छ, उसको त्यो रेकर्ड भइरहेको हुन्छ, अनि पछि तपाईँले यस्तो यस्तो कुरा गर्नुभयो है भन्ने कुरा चाहिँ के हुन्छ, निस्किन्छ। बुझ्नुभयो? सो यो प्रिकन्सियसबाट कन्सियसमा ल्याउने भनेको त्यो ब्रिज गर्ने काम चाहिँ प्रिकन्सियस माइन्डले गर्छ भनेको मैले है। जस्तै कि ड्रङ्क हुनुभयो, ड्रङ्क हुँदाखेरि कहिलेकाहीँ कस्तो कस्तो कुरा निस्किरहेको हुन्छ जुन कुरा तपाईँलाई भन्नै मन लागेको हुँदैन, तपाईँले अनकन्सियस माइन्डमा लगेर सेटल गरिसकेका हुन्छ होइन, अनि त्यो निस्किन्छ। नि त्यो किन निस्किन्छ? जस्तै कि एनेस्थेसियाको टाइममा मेरो एकजना साथीको एक्सपिरियन्स भन्छु म, इलिगल एबोर्सनमा अब त्यो एकजना साथी हो, मैले केही खुलाइनँ, एकजना मेरो साथी, सो अबोर्सन गर्नु आयो, एकजना केटी आयो अबोर्सन गर्नु, अनि abortion is not legal in Nepal, तपाईँहरूलाई थाहा छ भने it's not legal होइन, अबोर्सन गर्न पाइँदैन। सो अबोर्सन गर्ने यस्तै अफिस छ एउटा दुइटा खोलेको छ होइन। सो त्यहाँ काम गर्दाखेरि चाहिँ एकजना आउनुभयो, आइसकेपछि चाहिँ क्युरेट गर्नुपर्ने भयो, मेडिसिनले मात्र नभएर चाहिँ उहाँले चाहिँ मेडिसिन खानुभएछ, तर मेडिसिन्सले निस्केन भनेको हाफ अफ the eggs चाहिँ उहाँको भित्रै के भयो, फस्यो, जसलाई चाहिँ के गर्नुपर्छ, क्युरेट होइन, भ्याक्युम गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ होइन। यदि नर्सिङ ब्याकग्राउन्डको तपाईँको साथीहरू छ भने सोध्नु। सो त्यसरी निकाल्ने क्रममा चाहिँ के भयो भने उहाँलाई त पेन एक्सट्रिम हुन्छ, अनि उहाँले चाहिँ म पेन लिन सक्दैन भनेर चाहिँ उहाँलाई जेनरल एनेस्थेजिया दियो। लोकल एनेस्थेजिया भनेको चाहिँ सर्टेन पार्टलाई मात्र के गरिन्छ, लट्याइन्छ होइन, सर्टेन पार्टलाई लट्याएर चाहिँ यदि अपरेसन गरिन्छ भने त्यसलाई चाहिँ लोकल एनेस्थेजिया भन्छ। जेनरल एनेस्थेजिया भनेको चाहिँ you're completely बेहोस है त, तपाईँ कम्प्लिटली बेहोस हुन्छ त्यो टाइममा। अब त्यो टाइममा तपाईँको त्यो मान्छेलाई जब जेनरल एनेस्थेजिया दिएर चाहिँ कम्प्लिटली ऊ चाहिँ ऊ छ त्यो कन्डिसनमा छ, त्यो कन्डिसनमा उसले ब्ल्याबर गर्न थाल्यो अरे कि बोल्न थाल्यो। मैले भनेको बुझ्नुभयो? बोल्न थाल्यो। अब उसले के बोल्दैछ भने मलाई छोडेर नजाऊ भन्दै रुँदैछ, उसको आँखाबाट आँसु पनि निस्किरहेको छ अरे क्या। And what is this case भनेर आएको थियो क्या हामीलाई, त्यो हुन्छ नि, because हामी हाम्रो यो पढ्दाखेरि बिएन गरेको नर्सेसहरू पनि हामीसँगै पढ्नुहुन्छ मास्टर्स गर्दाखेरि होइन। सो हामी एकदमै यो कोअपरेटिभ खालको हुन्छ, बिएनबाट पनि आउनुहुन्छ, कोही बिजनेसबाट आउनुहुन्छ। सो मास्टर्स त्यसरी त्यो कोअपरेसनमा चाहिँ एकजना म्यामले चाहिँ त्यो भन्दाखेरि, त्यो एकजना साथीले त्यो भन्दाखेरि चाहिँ हामी अलिकति छक्क परेको थियौँ क्या। अनि हामीले म्यामले चाहिँ के भन्नुभएको थियो भने सो अनकन्सियस माइन्डमा जुन लुकेको डिजायरहरू थियो, जुन उसले भन्न सकेको थिएन ओपनली, त्यो उसले त्यो मोमेन्टमा भन्यो। जब ऊ कम्प्लिटली के भयो, उसको अनकन्सियस माइन्ड एक्टिभेट भयो कि भएन? कन्सियस माइन्डलाई त के गरेको जेनरल एनेस्थेजियाले ब्लक गरेको हो नि त। अब तिमी कन्सियस छैन है भनेर भन्यो। प्रिकन्सियस माइन्ड त काम गरिरहेको छ, प्रिकन्सियस माइन्ड एभ्री टाइम काम गरिरहेको हुन्छ, किनभने एक्सपिरियन्स त्यो सबै त मेमोरीहरू त त्यहीँ गएर बसेको हुन्छ नि त। अनि अनकन्सियस माइन्ड एक्टिभेट भइदियो कि अनकन्सियस माइन्ड एक्टिभेट हुने बित्तिकै त्यो ब्ल्याबरिङ स्टार्ट हुन्छ अरे कि, बुझ्नुभयो? कन्सियस माइन्डले त त्यो ब्ल्याबरिङ गर्छ त, त्यो त डेफिनेटली गर्दैन नि त। हो, सो यो तपाईँले बुझ्नुपर्ने के पनि छैन। प्रिकन्सियस माइन्ड भनेको ब्रिजिङ माइन्ड भन्ने बुझ्नु न। यो दुइटा अनकन्सियस माइन्ड र कन्सियस माइन्डलाई चाहिँ के गर्ने काम गर्छ, ब्रिज गर्ने काम गर्छ भन्ने बुझ्नुहोस् न। इड त निस्किन खोजिरहेको हुन्छ, फलानुलाई चाहिँ मलाई कस्तो भनेको गएर प्रपोज गरिदिन मन छ, प्रपोज गरिदिन, यो भनेको डिजायर हो, निस्किन खोजिरहेको हुन्छ होइन। अब यतापट्टि के भइरहेको हुन्छ, अनकन्सियस माइन्ड भन्ने, सरी प्रिकन्सियस माइन्ड, सुपर इगोले के गरिरहेको हुन्छ, प्रिकन्सियस माइन्डले it's not good, it's not good होइन, नआइजा नआइजा। So you getting my point? Preconscious mind भनेको चाहिँ सकेसम्म अनयुजल अननेसेसरी कुरा निकाल्न दिँदैन क्या प्रिकन्सियस माइन्डले चाहिँ दिँदैन। तर कहिलेकाहीँ चाहिएको खण्डमा चाहिँ फेरि उसले के गरिदिइहाल्छ, इमिडिएटली निकालिदिइहाल्छ होइन। सो नचाहिने कुरालाई चाहिँ प्रिकन्सियस माइन्डले पनि के गर्दैन, अलाउ गर्दैन भन्न खोजेको। That's why it's a super ego भनेको